हेलो, नमस्कार and a pleasant welcome in Sikkim Chronicle. हामी सबैलाई थाहा भएको कुरो हो कि रेनबो हिल्स वेलफेयर एसोसिएसन यस्तो एसोसिएसन अनि संस्था हो जसले LGBTQIA अथवा तेस्रो लिङ्गीमाथि काम गर्ने गर्दछ उहाँहरूको कल्याणको निम्ति। र आज MG मार्गमा उहाँहरूले एउटा मेम्बरसिप ड्राइभ गरिरहनु भएको छ अनि हामीले देखिरहेका छौँ यहाँनिर उहाँहरू व्यस्त हुनुहुन्छ मेम्बरसिप ड्राइभमा। र रेनबो हिल्स वेलफेयर एसोसिएसनका मेम्बर्सहरू हामीसँग हुनुहुन्छ, उहाँहरूसँग हामी अझ कुराकानी गर्नेछौँ। हेलो, नमस्कार।
नमस्कार।
यो मेन ड्राइभ गर्नुको अब्जेक्टिभ चाहिँ के हो?
यसबाट चाहिँ हामीले धेरै ज्यादा अवेरनेस है, त्यहाँदेखि मेम्बरसिप बढाएर चाहिँ भलिन्टियर जति बढ्दै जान्छ, हामीले त्यति LGBTQI कम्युनिटीको लागि चाहिँ काम गरौँ भनेर चाहिँ हामीले यो स्टेप्स लिएको है। अब तपाईँ सबैलाई थाहा छ, I can do है which you cannot do है, and I cannot do which you can do, but together we can do the great things. अब त्यही स्टेप्स लिएर चाहिँ हामीले यो इनिसिएटिभ्स लिएको हुन्छ नि।
यसलाई एउटा एटेम्प्ट पनि हामी लिन सक्छौँ टु मेक मोर भिजिबल कम्युनिटीलाई, because with this drive people will come to know more about Rainbow Hills.
हजुर, रेनबो हिल्सले चाहिँ प्रथम त अब हाम्रो स्टेटकै तेस्रो लिङ्गीको माथि काम गर्छौँ, तर अब हाम्रो स्टेट चाहिँ टुरिस्ट फ्रेन्डली स्टेट पनि हो। यहाँनिर धेरै टुरिस्टहरू आउनुहुन्छ जो चाहिँ सिस जेन्डर नहुनु होला, जो चाहिँ ट्रान्स हुनुहुन्छ है, उहाँको लागि पनि हामी एउटा स्पेस बनाऊँ, सिक्किममा एउटा क्वेयर फ्रेन्डली स्पेस बनाऊँ। हाम्रो यहाँकै मान्छेले अब यो संस्थालाई यहाँबाट प्रफिट भएन भने पनि बाहिरको मान्छे जब आउनुहुन्छ, जहीँको पनि हुनुहुन्छ, यो नेसनल एउटा प्लेटफर्ममा हामीले एउटा हेल्प एक्सटेन्ड गरेको छौँ।
सो मेम्बरसिप लियो भने चाहिँ जस्तै नन कम्युनिटी मेम्बर्स हुन्छ नि, उहाँहरूले चाहिँ के गर्नुपर्ने?
मेम्बरसिप लिनुको लागि चाहिँ आज तपाईँले फर्म भर्नुपर्छ है। 500 रुपिस चाहिँ तपाईँको मेम्बरसिप फी हो। 41 रुपिस पर मन्थ हुन्छ, so 500 is for annual. अन्त यो लिनुभयो भने चाहिँ तपाईँले चाहिँ अब जनाउनु हुँदैछ कि तपाईँहरू हामीहरूसँग हुनुहुन्छ र यहाँदेखि उता अब कतिवटा प्रोग्राम्सहरू हुन्छ है, हामी चाहिँ तपाईँलाई अप्रोच गर्छौँ, तपाईँको ओपिनियन्सहरू लिन्छौँ, कसरी हामीले पनि राम्रो काम कसरी गर्नु सक्छ भनेर हामी तपाईँलाई अप्रोच गर्छौँ।
So yours is a registered like organization, अनि तपाईँहरूले गभर्मेन्ट अथवा डिपार्टमेन्टलाई अप्रोच गर्नुभएको छैन for the annual grant for the welfare of the LGBTQI community?
हजुर सर, हामीले गरेको छौँ अनि सोसियल वेलफेयरबाट चाहिँ हामीलाई एकदम पोजिटिभ रिप्लाई आएको छ, किनभने जुन चाहिँ ट्रान्सजेन्डरको फन्ड आउँछ स्टेटमा, किनभने अब यो ट्रान्सजेन्डर एउटा तेस्रो लिङ्गी भनेपछि बाहिर आइसकेको एउटा कम्युनिटी होइन, एउटा क्लोजेटेड कम्युनिटी हुन्छ है। र त्यसलाई चाहिँ अब हामीले भिजिबिलिटी बढाएर यो ब्रिज गरौँ भनेर सोचिरहेको छौँ। जुन चाहिँ पोलिसिजहरू छ र बेनिफिसियरीहरू हुनुहुन्छ, उहाँलाई चाहिँ हाम्रो एनजिओबाट चाहिँ अब भिजिबिलिटी देखाएर ब्रिज गर्ने चाहिँ हामीले कोसिस गरेको। अब यो चाहिँ हामीले सेक्रेटरी साहबलाई जनाउँदाखेरि चाहिँ सेक्रेटरी सरले भन्नुभएको छ, नेक्स्ट इयर चाहिँ एकदमै हामीलाई चाहिँ एनुअल बजेटमा उहाँले इन्क्लुड गर्नुहुन्छ।
एब्सोल्युटली. सो पोलिसी लेभलमा पनि काम हुँदैछ भन्दा हुन्छ नि है। You have travel all the way from Jorethang to support encouragement to the community. Do you think, किनभने तपाईँहरूको एक्टिभिटिज भएको भएको छ है, स्ट्रेन्थ टु स्ट्रेन्थ जाँदैछ organisation?
Yes, we are doing it back to back है। अब जस्तो अब नेक्स्ट मेमा पनि छ एउटा हो, हाम्रो होमोफोबिया डेमा चाहिँ हामीले एउटा ग्रान्ड एउटा क्विर फेस्टिभल गर्ने हाम्रो पनि छ प्लान। तो yeah, it is going very well, back to back, it's working well, and I see like lots of acceptance, especially like people are coming forward and supporting us. Yeah, it's going well.
So what's your message like? I mean, what kind of support you are seeking? Emotional support, financial support, moral support. What kind of support?
Support त अब सबै सपोर्ट हामी सिक गर्छौँ, तर मेनली चाहिँ के हो भन्दाखेरि मान्छेले चाहिँ मान्छेलाई माया गरोस् है। अनि त्यो चाहिँ हाम्रो पर्सनल लेभलबाट हो र स्टेटबाट चाहिँ हामी ल एन्ड अर्डरकोबाट हामी सपोर्ट चाहन्छौँ। जस्तै एउटा कन्स्टिट्युसनल, यो संवैधानिक कुरा हो र संविधानले जब हामीलाई सपोर्ट गर्दैछ भनेपछि हामी स्टेट गभर्मेन्टकोबाट पनि हामी रेस्पेक्टफुली अब उहाँहरूलाई चाहिँ रिक्वेस्ट गर्नु चाहन्छौँ कि हामीलाई अलिकति ल एन्ड अर्डरमा पनि सहायता गरिदिनुहोस्।
So it is not that कि कम्युनिटीकै मान्छेले मात्र मेम्बरसिप लिन सक्छ, त्यो अवधारणा पनि छ नि त।
होइन, कम्युनिटीको मान्छेले मात्रै होइन, जसैले पनि, people of any orientation who feel that gender sensitization should be done in the state, in the nation, for our nation to be a safe space for everybody, they can take membership.
Thank you. Idu, what is your message, final message to the community people and non-community?
My message to the community and non-community is like, let's live together, no? Let's love each other. We are human beings. We are the smartest being in this universe or in the world or whatever it is. Let's come together. Let's not discriminate. Let's be happy. Happiness matters.
It matters a lot.
यसरी मेम्बर्सहरू होइन, यसरी अब you are seeing people coming and inquiring, like you are having your support from the members, अलिकति अर्गनाइजेसन एम्पावर्ड भएको जस्तो फिल हुँदैछ?
एकदम छ तपाईँको। किन भन्दाखेरि चाहिँ what I feel is अब चाहिँ we all are the same human beings है। कता कता सम एक्सटेन्टमा छ जहाँ डिस्क्रिमिनेसन, तर मलाई लाग्दछ कि अब त्यो पनि हुन्छ कम्ती हुँदै जाँदैछ होइन। किन हामीले अब सोसाइटीबाट हुन्छ नि त्यो हामीले एउटा फिडब्याक पाउँदैछ कि, किनभने पहिला जुन चाहिँ मान्छेले हामीलाई अलिकति धेरै डिफ्रेन्ट वेमा हेर्थ्यो, डिफ्रेन्ट वेमा ट्रिटमेन्ट गर्थ्यो, उनीहरूले अहिले राम्रोसँग हामीले ट्रिटमेन्ट गर्छ। अन्त मेरो यो एक्सपिरियन्स पनि भयो, पर्टिकुलरली इन हेल्थ सेक्टरमा है, अरू डिपार्टमेन्टतिर जाँदाखेरि पनि अब राम्रो काम गरिदिनुहुन्छ। त्यसले गर्दाखेरि चाहिँ म I am very happy हुन्छ नि।
All the best and more power to you guys. So हामीले हेरिहाल्यौँ, Rainbow Hills Welfare Association is doing this membership drive and in fact आज एक दिनको ड्राइभ हो, तर यो ड्राइभ कन्टिन्यू रहनेछ and you guys can also contact them through Instagram page and also, like, you can also extend support and extend, you know, encouragement to the Rainbow Hills Welfare Association. Okay. With camera person Ashish Gurung, this is Nirmal for Sikkim Chronicle.